दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई दर्शक महानुभावहरू निरन्तर फलोअप रिपोर्ट दिइराखेका छौँ। पछिल्लो समय जेनजी आन्दोलनमा के के भए, कहाँ कहाँ के के भयो, दर्शक महानुभावहरू यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको अडरमा के के हुँदैछ, प्रधानमन्त्री सुशीला कार्कीले के निर्णय लिँदैछन्, केपी शर्मा ओलीको हालत के हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। जेनजी पुस्ताबाट कुन कुन मन्त्री हुँदैछन्, यता कुलमान घिसिङ, सागर ढकाल, गोपी हमाल लगायतका को को मन्त्रीहरू बन्दैछन्, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टाभट गोली हान्न आदेश दिएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बानेश्वर प्रहरीमा जारी परेको छ। 51 जना प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले मरेको भन्दै उनी विरुद्ध जारी परेको हो। जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जारी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं नेपाली काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ मार्फत जाहेरी दिएका हुन्। जाहेरीमा गोली चलाउन आदेश केपी शर्मा ओलीले नै दिएको आरोप समेत लगाइएको छ। जाहेरी अनुसार सो घटनामा 17 देखि 45 वर्ष उमेर समूहका दर्जनभन्दा बढी युवकहरूको मृत्यु भएको र धेरैजना घाइते भएको बताइएको छ। मृत्यु भएका युवाहरूमध्ये सुलभ राज श्रेष्ठ, एम चौलागाई, बुद्धि तामाङ, मिलन मिसल सारू मगर, पारू हाङ, उत्तम राई, योगेन्द्र नेउपाने, विनोद महर्जन, दिलनारायण तामाङ, प्रवीण कुलुङ, उमेश महत, निता गौतम, सौरभ किशोर श्रेष्ठ, सुभाष बोहरा, निरज पन्त लगायतको नाम समावेश गरिएको छ। जाहेरीमा केपी शर्मा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारे गहिरो अनुसन्धान गरी प्रमाणसहित कानुनी कारवाही गर्न माग गरिएको छ। सब परीक्षण रिपोर्ट र घटनास्थल मुचुल्काका प्रमाणहरूका रूपमा पेश गर्नुपर्ने समेत माग गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङले जाहेरीलाई सम्बन्धित निकायमा पठाउने जानकारी समेत दिएका हुन्। दर्शक महानुभाव, यसैबीच यता प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता लिन तत्काल सदन बोलाउन भन्दै 8 दलले माग गरेका छन्। सांसदमा प्रतिनिधित्व गर्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी सहितका 8 दलले संसद विघटनप्रति आपत्ति जनाएका छन्। 8 दलका प्रमुख सचेतकले संयुक्त वक्तव्य जारी गर्दै प्रतिनिधि सभा विघटन गरिएको भनी राष्ट्रपति कार्यालयबाट जारी भएको विज्ञप्ति प्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत अलोकतान्त्रिक तथा असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन र प्रतिनिधि सभाको विघटन गरिएको छ। लोकतान्त्रिक र कानुनी राज्यमा सबै प्रकारका समस्याको समाधान संविधान र कानुन बमोजिम हुनुपर्ने र सबै निकायहरू संविधान र कानुन बमोजिम सञ्चालन हुनुपर्दछ भन्ने कुरामा आफूहरूको समेत मत रहेको उल्लेख उनीहरूले गरेका छन्। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त लोकतन्त्र र संविधान सभाबाट जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान विपरीतका कदमलाई कुनै पनि मूल्यमा स्वीकार गर्न नसकिने उल्लेख गरिएको छ। विज्ञप्तिमा भनिएको छ, जननिर्वाचित संस्था प्रतिनिधि सभालाई विघटन गरिएको भनिएको कार्य नेपालको संविधानको धारा 76 को उपधारा 7 सर्वोच्च अदालतबाट प्रतिपादन भएका नजिर तथा सिद्धान्तहरू एवं नेपालको संवैधानिक परम्परा विपरीत रहेको छ। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्य गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको छ, ती दलहरूको भनाइरहेको छ। प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल सांसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाहरूबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबैसँग माग गरेका छन्। दर्शक महानुभावहरू, शीर्ष नेताहरू समेत रहेका छन्।
दर्शक महानुभावहरू, यसैबीच अब फागुन 21 को काउन्टडाउन र अन्तरिम सरकारको अग्नि परीक्षा सुरु भएको छ। नेपाल जेनजी पुस्ताका युवाहरूको आह्वान सुरु भई अत्यन्त छोटो समयमा सम्पन्न भएको सेप्टेम्बर क्रान्तिले शुक्रबार भदौ 27 गते नयाँ सरकार जन्माएको छ। देशको अत्यन्त विषम परिस्थितिमा सरकारको नेतृत्व गर्ने जिम्मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले पाएकी छन्। दुई दिनको अन्यलताबीच जेनजीले रुचाएकी कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रधानमन्त्री नियुक्त गरेका थिए। संविधानको निश्चित धारा तोकेर नभई राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरेर पौडेलले कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। नयाँ सरकार गठनसँगै प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गतेका लागि चुनावको मिति समेत घोषणा गरिएको छ। यसैबीच शुक्रबार नै छोटो समयमा नयाँ प्रधानमन्त्रीको शपथ भयो, जहाँ विगत भन्दा केही पृथक दृश्य देखिएको थियो। जलेको शीतल निवासको एउटा साँगुरो कोठामा नयाँ प्रधानमन्त्रीको शपथ भयो। जेनजी आन्दोलनका अगुवाहरूले नवनिर्वाचित प्रधानमन्त्रीलाई खुट्टामै ढोगेको अन्तर्दृश्य दुर्लभ पनि देखियो। प्रतिनिधि सभा विघटन अगावै राजीनामा गरिसकिएकी सुमना श्रेष्ठले पनि प्रधानमन्त्रीसँग अङ्गालो मानेकी थिइन्। प्रधानमन्त्रीको शपथ दुई छिमेकी राष्ट्र भारत र चीन सहित अमेरिका राजदूत सहभागी भई नयाँ सरकारले शान्ति र स्थिरतालाई प्रवर्धन गर्ने भन्दै छिमेकी देश भारतले नयाँ प्रधानमन्त्री कार्कीलाई स्वागत गरिसकेको छ। यता फागुनको काउन्टडाउन र अन्तरिम सरकारको दर्शक महानुभावहरू अब अग्नि परीक्षा सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रका 19 जना शीर्ष नेताहरूको घरमा तोडफोड, आगजानी र लुटपाट भएको छ। नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलनका क्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 19 जना नेताहरूको घरमा तोडफोड, आगजानी गराएको छ। यसैबीच हालसम्म प्राप्त विवरण अनुसार माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरूको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजानी भएको र बाँकी थप क्षतिको विवरण सङ्कलन भइरहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले चालेका कुशासन र अकर्मण्यता श्रृङ्खला विरुद्ध सबैभन्दा बढी आवाज उठाएकै कारणले पार्टीका नेताहरूको घर जेनजी आन्दोलनका घुसपैठियाहरूको निशानामा परेको माओवादी केन्द्रको निष्कर्ष रहेको छ। एकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको, नारायण काजी श्रेष्ठको, अग्निप्रसाद सापकोटाको, नन्दकिशोर पुनको, उपाध्यक्ष कृष्णबहादुर महराको, पम्फा भूषालको, वर्षमान पुन अनन्तको, गिरिराजमणि पोखरेलको, सचिव चक्रमणि खनालको, गङ्गा दाहालको, जीवन आचार्यको, रेणु दाहालको, माधव सापकोटाको घरमा, राजन दाहालको घरमा, विशाल खड्काको घरमा, सदस्य युवराज भट्टराईको घरमा, उमेश यादवको, कमल बुढाथोकीको घरमा र दर्शक महानुभावहरू रामनारायण बिडारीको घरमा आगजानी र ध्वस्त समेत पारिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भोलि मन्त्री परिषद विस्तारको तयारी छ। प्रधानमन्त्री कार्की छलफलमा रहेको बुझिएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल भइराखेको छ। आज छलफल मार्फत नामावली टुङ्ग्याउने र आइतबार मन्त्री परिषद विस्तार गर्ने स्रोतले जानकारी दिएको छ। मन्त्री परिषद विस्तारको तयारीका लागि प्रधानमन्त्री कार्की आफ्ना सहयोगीहरूसँग छलफलमा रहेको बुझिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति भएकी हुन्। यसैबीच दर्शक महानुभावहरू, यता।